नमस्ते, गुड मर्निङ एभ्रिवान। आज मेरो मकबाङ ह्याप्पी फादर्स डे हैन। यो भिडियो त भोलि पो अपलोड हुन्छ है। अलराइट, यहाँनिर दाल छ हैन। मकबाङ पर्दैन, मिलाउँछु नि त, किन काट्नु र साट्नु कुरा गर्छ यार। दाल, मटन ग्रेभी। यो मटन चाहिँ दामी मजाले बेसार पुगेको छ कि गाइज, तर मेरो क्यामेरा इफेक्टले गर्दाखेरि कालो हरियो कस्तो देखाउँछ क्या। Let's start it. भाइको चाहिँ हातमा यो उ भएको छ कि घाउ भएको छ, त्यसैले उसले हातले भात खानु हुँदैन र मैले भिडियोमा नल्याएको उसलाई। So other overall it's good, fit and fine. बहिनीले पकाएको खतरा। वाउ, मुही पनि छ मसँग। लुक गाइज, कागतीको अचार कस्तो दामी छ यो चाहिँ फेरि। नो डाउट तेरो बहिनीलाई मासु पकाउनु जिम्मा दिँदा हुने रहेछ, मिठो पकाउँदो रहेछ। आपको अचार मुही र मासु त खानु हुँदैन भन्छ, तर म त सानैदेखि खान्थेँ खानु त। मासु खाएको बेलामा मुही खाने। लकडाउन भएको छ गाइस हाम्रो ठाउँमा, कर्फ्यू चलेको छ आजदेखि, बाहिर निस्किनु नआउने, गोली ठोकिदिन्छ अरे। तपाईँहरूकोमा के कसो छ भन्नु होला नेपालमा हुने साथीहरूको लागि। जिन्दगी जिउनु त अझ अब पो गाह्रो होला जस्तो भइरहेछ। त्यो it's too good.
मटन पनि धेर खाइयो। जति जे खान गाइस, दाल भात भनेको दाल भात हो कि। हड्डी। वाउ, दाल पनि पिरो पिरो रहेछ यार। Alright guys, जुङ्गामा लाग्यो क्या मेरो मुईहरू क्या। मुई भनेको मुई होइन कि गाईको मुई हो क्या। So guys, thank you so much for watching. See you till the next video. Bye bye. केही पनि नभन्नु।